रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण दर उस्तै रहे पनि पछिल्लो समय पीसीआर परीक्षणको संख्या भने घट्दो। कोभिसिल्डको पहिलो मात्रा लगाएका व्यक्ति 90 दिनसम्म सुरक्षित रहने विज्ञको भनाई। राष्ट्रिय सभामा रिक्त एक पदका लागि लुम्बिनी प्रदेशमा आज मतदान हुँदै दुईजना प्रतिस्पर्धामा। हङकङकी साङ्गिङ हुङद्वारा सगरमाथामा सबैभन्दा छिटो आरोहण गर्ने महिलाको नयाँ कीर्तिमान कायम। र फिफा विश्वकप तथा एसिया कप छनौट चरण अन्तर्गत बाँकी खेलका लागि नेपाली टोली कुवेतमा जेठ 20मा चाइनिज ताइपे, जेठ 25मा जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो तथ्याङ्क हेर्दा केही दिन यता कोरोना संक्रमण पत्ता लगाउन गरिने पीसीआरको संख्या कम हुँदै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 4 दिनको तथ्याङ्क अनुसार जेठ 13 गते 20,414 जनामा गरिएको पीसीआर परीक्षण जेठ 14मा 19,313, जेठ 15मा 14,600 र हिजोसम्म आइपुग्दा पीसीआरको परीक्षण घटेर 10,968मा पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले रेडियो कान्तिपुरसँग कुरा गर्दै पछिल्लो केही दिनदेखि कतिपय अस्पतालमा भएको पीसीआर परीक्षणको संख्या नसमेटिएका कारण पनि तथ्याङ्कमा कमी आएको बताउनुभयो। अहिले पनि कुल पीसीआर परीक्षणको 30% भन्दा माथि संक्रमितको संख्या रहेको अवस्थामा संक्रमण दर नघटेको उहाँको भनाइ थियो। अधिकांश स्थानीय तहमा एन्टिजेन परीक्षण भइरहेका कारण पनि पीसीआरको संख्या घटेको उहाँले बताउनुभयो। यद्यपि संक्रमण दरको प्रतिशत नघटेका बेला पीसीआर परीक्षण संख्या घट्नु संवेदनशील विषय रहेको भन्दै यस विषयमा अध्ययन गर्ने पनि उहाँको भनाइ थियो।
कोभिसिल्ड दोस्रो मात्राको खोप अनिश्चित भएसँगै करिब 13,50,000 जना प्रत्यक्ष प्रभावित हुने भएका छन्। गत फागुन 23 देखि चैत्र 10 गतेसम्म सञ्चालित खोप अभियानमा सरकारले 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउन शुरू गरेसँगै 14 जिल्लाका 55 वर्ष माथिका व्यक्तिलाई पनि खोप लगाएको थियो। हाल कोभिसिल्ड खोपको मौजदात करिब 2 लाखको संख्यामा रहेकाले सबैलाई खोप अपुग हुने भएपछि दोस्रो मात्राको खोप अभियान अन्यलमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। भारतले आगामी अक्टोबर अगावै खोप निर्यात गर्न नसक्ने जनाएसँगै नेपालमा समेत त्यसको असर परेको हो। यसै सन्दर्भमा हामीले पहिलो मात्राको मात्र खोप लगाएकाहरू कति समयसम्म सुरक्षित हुन सक्छन् भनेर काठमाडौँको टेकोस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनलाई सोधेका छौं।
पछिल्लो समयको अनुसन्धानले के थाहा दिएको छ भन्दा कम्तीमा पनि 3 महिनासम्म पहिलो डोजको प्रभावकारी चाहिँ एउटा राम्रो अवस्थामा हुँदो रहेछ भन्ने कुराहरू छ। अनि अनुसन्धानले के पनि देखाएको छ भन्दा 12 हप्ता वा सोभन्दा अलिकति पछि लगाउँदाखेरि जुन भ्याक्सिनको जुन प्रभावकारिता छ त्यो पनि अझ बढ्ने अथवा राम्रो हुने भन्ने कुरा देखाएको छ। तर यो हामीलाई थाहा छैन कि 12 हप्ताभन्दा पछाडि भनेको चाहिँ कति हप्ता पछाडि हो र कति हप्तापछि यो बिस्तारै चाहिँ यो झर्दै जान्छ र हामीले कति समयपछि चाहिँ जसरी पनि अनिवार्य रूपमा चाहिँ दोस्रो डोज लाउनुपर्छ भन्नेहरू चाहिँ हामीलाई थाहा छैन। कतिपय देशहरूले त अब 16 हप्तातिर लाउने पनि योजना बनाएको देखिन्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ सकेसम्म धेरै पछाडि धकेलिनु भनेको चाहिँ यो भ्याक्सिनको जुन एउटा प्रभावकारिता छ बिस्तारै खस्केर जान सक्ने सम्भावना रहन्छ नै। हामी पनि अनभिज्ञ छौँ, कति बेलातिर गएर चाहिँ यो खस्किन्छ भन्ने कुरा। तसर्थ चाहिँ मेरो विचारमा 12 हप्ता पार गरिसकेपछि कुनै पनि समयमा छिटोभन्दा छिटो लगाउँदा चाहिँ हामी सबैजनाले यो भ्याक्सिनको जुन पाउने अधिकतम फल जुन छ त्यो चाहिँ पाउन सक्दछौँ भन्ने चाहिँ मलाई लाग्छ।
पहिलो मात्राको मात्र खोप लगाएको अब 12 हप्ता कटिसकेको र खोपै नलगाएको व्यक्तिहरूमा उस्तै समानता हुन्छ अथवा जोखिम कम हुन्छ?
मलाई जहाँसम्म लाग्छ जोखिम त कमै होला। एउटा डोज लगाएको जो व्यक्ति छ मेरो विचारमा यो एकदमै छिटै खस्केर चाहिँ नजाला। जसले लगाउनु भएको छैन पक्कै पनि उहाँहरूमा समस्याहरू देखिरहेको छ। मैले यो व्यक्तिगत रूपमा इमर्जेन्सीमा धेरै मानिसहरूसँग चाहिँ कुराकानी गर्दाखेरि उहाँहरूले नलगाएको र उहाँहरू सिकिस्त परेर आएको चाहिँ अधिकांश त्यो खालको अवस्था देख्दछु मैले। तसर्थ चाहिँ अब लगायो भने धेरै अब यसको चाहिँ एकदम राम्रो प्रभावकारी रहेछ। यो दोस्रो लहरमा प्रत्यक्ष मैले देखेको हुनाले सम्म चाहिँ राम्रै त्यसले प्रभावकारी रूपमा चाहिँ बचाउँदो रहेछ, सङ्क्रमण भयो भने जटिल अवस्थामा चाहिँ नजाँदो रहेछ भन्ने कुरा चाहिँ अनुसन्धान देखायो।
राष्ट्रिय सभा सदस्यमा लुम्बिनी प्रदेशबाट रिक्त एक पदका लागि आज मतदान हुँदैछ। मतदान दाङको घोराहीमा बिहान 9 बजेबाट दिउँसो 3 बजेसम्म हुने मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले बताउनुभयो। मतदानका लागि घोराही स्थित कर्मचारी मिलन केन्द्रमा 3वटा केन्द्र बनाइएको छ। प्रदेश सभा सदस्यका लागि क, स्थानीय तहका प्रमुख उपप्रमुखका लागि ख र कोरोना संक्रमितका लागि ग मतदान केन्द्र निर्धारण गरिएको छ। मतदान गर्न आउने सबैलाई PCR report अनिवार्य गरिएको थापाले बताउनुभयो। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 3वटा मतदान केन्द्रमा दुई दुई जना स्वास्थ्य कर्मीहरू राखिएको छ। सबै कर्मचारीहरू स्वास्थ्य मापदण्ड पालना गरेर खटिसकेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा लुम्बिनी प्रदेशमा 2 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेका तर्फबाट चन्द्रबहादुर खड्का तथा कंग्रेस माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र उपेन्द्र यादव पक्षीय जनता समाजवादी पार्टी सम्मिलित गठबन्धनबाट कंग्रेसका दीर्घ नारायण पाण्डेले उम्मेदवारी दिएका छन्। यसअघि माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका खड्का एमालेमा प्रवेश गरेपछि माओवादीले कारवाही गरेको थियो। लुम्बिनी प्रदेशसभामा कुल 83 जना प्रदेशसभा सदस्यले मताधिकार पाएका छन्। यसअघि मताधिकारबाट वञ्चित रहेका जसपाका सांसदहरू कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, सुमन शर्मा रायमाझी र विजय बहादुर यादवले पनि निर्वाचन आयोगको पछिल्लो निर्णयसँगै मताधिकार पाएका छन्। स्थानीय तहका प्रमुख र उपप्रमुख 217 जना र सांसद 83 जना गरी 300 जनाले मतदान गर्दैछन्।
प्रदेश एक सरकारले प्रदेशसभाको बजेट अधिवेशन आह्वानमा गरेको ढिलाइले बजेट ल्याउने प्रक्रिया मिचिँदै गएको छ। समयमा अधिवेशन आह्वान नभएर प्री बजेट छलफल नहुँदा विपक्षी दलहरू सशंकित बनेका हुन्। प्रदेशसभा नियमावलीको नियम 118 को 2 मा विनियोजन विधेयक प्रस्तुत गर्नु पूर्व बैठकमा बजेट तयारीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गर्ने व्यवस्था छ। सो नियमको उपनियम 4 मा उपनियम 2 बमोजिमको छलफल विनियोजन विधेयक प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन पूर्व नै समाप्त भइसक्नुपर्ने उल्लेख छ। प्रदेश सरकारले असार 1 गते बजेट ल्याउने संवैधानिक व्यवस्था अनुसार पूर्व बजेट छलफल नहुने निश्चित भएको हो। पूर्व बजेट छलफल नहुँदा प्रदेशमा सदस्यहरूले बजेट निर्माणमा सल्लाह सुझाव दिनबाट वञ्चित भएको गुनासो गरेका छन्। कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले कानूनी प्रक्रिया मिचेर प्रदेश सरकारले ल्याएको बजेट संसदले कसरी स्वीकार गर्न सक्ने भन्दै प्रतिप्रश्न गर्नुभयो। माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले प्रदेशसभा जीवितै रहेको अवस्थामा प्रदेश सरकारले संसद छलेर बजेट ल्याउन खोजे आफूहरूलाई सो स्वीकार्य नहुने बताउनुभयो। जनता समाजवादी पार्टीका नेता जयराम यादवले प्रदेश सांसदहरू प्रदेशका जनताका प्रतिनिधि भएको अवस्थामा जनतालाई छलेर बजेट ल्याउन नमिल्ने उल्लेख गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्री टंक आङबुहाङले कोरोना महामारीका कारण पूर्व बजेट छलफल गर्न नसकेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चीनले नेपाललाई अनुदानमा दिने कोरोना भाइरस विरुद्धको खोप ल्याउन नेपाल वायुसेवा निगमको विमान आज बेजिङ जाँदैछ। चीनले दिने 10 लाख डोज खोप ल्याउन निगमको वाइडबडी विमान राति 11 बजे बेजिङ जान लागेको निगमले जनाएको छ। विमान भोलि दिउँसो नेपाल फर्कनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङसँग टेलिफोन वार्ता गर्दै नेपाललाई खोप दिएर सहयोग गर्न अनुरोध गर्नुभएको थियो। नेपालले चीनमा उत्पादित भेरोसेल खोपलाई प्रयोगको अनुमति दिएको छ। यसअघि पनि चीनले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। हङकङकी साङ्गिन हुङले सगरमाथामा सबैभन्दा छिटो आरोहण गर्ने महिलाको नयाँ कीर्तिमान कायम गर्नुभएको छ। 45 वर्षीय साङ्गिनले 25 घण्टा 50 मिनटमा सगरमाथा आरोहण सम्पन्न गर्नुभएको हो। साङ्गिनले यसअघि फुन्जो जाङमु लामाले बनाएको कीर्तिमानीलाई 12 घण्टाले तोड्नु भएको हो। यसअघि उहाँले मे महिनामै सगरमाथा आरोहण गर्ने योजना बनाए पनि त्यतिबेला मौसमले साथ नदिएको बताउनु भएको छ। नयाँ कीर्तिमानी स्थापित गरेपछि उहाँले आफूले कुनै रेकर्ड तोड्न नभई आफूले आफैलाई थप चुनौती दिँदै अघि बढ्न खोजेको मात्रै प्रतिक्रिया दिएको बीबीसीले उल्लेख गरेको छ। उहाँ पेसाले एक शिक्षक हुनुहुन्छ।
डेनमार्कको गुप्तचर निकायले सन् 2012 देखि 2014 को अवधिमा युरोपेली नेताहरूको बारेमा जासुसी गर्न अमेरिकी गुप्तचर निकायलाई सघाएको पाइएको छ। डेनिस सञ्चार माध्यमले जर्मन चान्सलर एङ्गेला मर्केल लगायत युरोपेली नेताहरूको बारेमा महत्वपूर्ण जानकारी उपलब्ध गराउन त्यहाँका गुप्तचरहरूले अमेरिकाको नेसनल सेक्युरिटी एजेन्सीलाई सघाएको विवरणहरू सार्वजनिक गरेका हुन्। डेनिस डिफेन्स इन्टेलिजेन्स सर्भिसले जर्मन, नर्वे, फ्रान्स, स्विडेनका नेताहरूका बारेमा जासुसी गर्न मद्दत गरेको डेनिस रेडियोलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
सत्ता साझेदारमा मुख्य मानिएको पार्टी यामिनाले साथ छोड्दा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको पद धरापमा परेको छ। संसदमा मुख्य 6 सीटको नेतृत्व गर्दै आएका प्रजातन्त्रवादी नेता नफ्ताली बेनेटले प्रधानमन्त्री नेतान्याहुको राज अन्त्य गर्नका लागि गठबन्धनमा लागेको जनाएको अल जजिराले उल्लेख गरेको छ। सोसँगै 12 वर्षदेखि सत्ताको नेतृत्व गर्दै आएका प्रधानमन्त्री नेतान्याहुको पद संकटमा पर्न सक्ने अल जजिराले उल्लेख गरेको छ। यामिना पार्टीका नेता बेनेटले इजरायलको सही गन्तव्यका लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक भएको उल्लेख गर्नुभएको छ। आगामी बुधबार राति 12 बजेभित्र नयाँ मन्त्रीमण्डलका लागि समय तोकिएको छ। उता प्रधानमन्त्री नेतान्याहुले सरकार विरुद्धको गठबन्धनले इजरायलको राष्ट्रिय सुरक्षामा खतरा भएको टिप्पणी गर्नुभएको छ। इजरायलमा वामपन्थी धारको सरकारको स्थायित्व हुन नदिन सो कदम चालिएको प्रधानमन्त्री नेतान्याहुको आरोप छ।
अब खेल प्रसंग। फिफा विश्वकप 2022 तथा एसिया कप 2023 का छनौट चरण अन्तर्गत बाँकी खेलका लागि नेपाली टोली कुवेत पुगेको छ। इराक विरुद्ध मैत्रीपूर्ण खेलमा 6-2 को हार बेहोरेको नेपाली टोली हिजो साँझ स्थल मार्ग हुँदै कुवेततर्फ गएको हो। कुवेतमा नेपाली टोलीले विश्वकप छनौट र एसिया कप छनौटको बाँकी 3 खेल खेल्नेछ। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले खेलपछि बोल्दै प्रदर्शनबाट दुखी हुनुपर्ने ठाउँ नरहेको बताएका थिए। उनले सानो गल्तीका कारण नेपालको हातबाट नतिजा फुस्किए पनि विश्वकपमा छनौटमा सुधार गर्न सकिने विश्वास दिलाएका छन्। नेपाली टोलीले जेठ 20 गते चाइनिज ताइपेई, जेठ 25 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।